परमेश्वरले हामीलाई डरको आत्मा होइन तर शक्ति, प्रेम र आत्मसंयमको आत्मा दिनुभएको छ। आमेन। आज प्रभुले चाहिँ तपाईँ र मेरो जीवनमा चाहिँ डरको आत्मालाई चाहिँ हटाएर एउटा शक्ति, प्रेम अनि आत्मसंयमको आत्मा दिनुभएको छ। आमेन। साथै हामी जति बेला हामीलाई डर लाग्छ, हामी परमप्रभुमा हामीले सहायताको निम्ति के गर्छौँ?
प्रार्थना।
प्रार्थना गर्छौँ, उहाँमा शरण लिन्छौँ, उहाँको अगाडि जान्छौँ। तब परमप्रभुले हामीलाई चाहिँ एउटा शक्तिको आत्मा दिनुहुन्छ अनि प्रेममा रहने आत्मा दिनुहुन्छ अनि आत्मा स्वयंको आत्मा दिनुहुन्छ। जसरी हामीलाई शक्ति प्राप्त हुन्छ जब हामीले प्रार्थना गर्छौँ, उहाँमा समय बिताउँछौँ, तब हामीलाई के त हृदयबाट एकदमै आत्माबाट नै हामीलाई के आउँछ त? शक्तिको आत्मा आउँछ अनि प्रेम अनि वास्तव फिक्रीको आत्मा आउँछ अनि आत्मस्वयंको आत्मा आउँछ। हामीले केही गर्न सक्छु, मेरोमा चाहिँ के त प्रभुले मलाई आत्मा दिनुभएको छ अनि त्यो आत्मा आउँदछ। आमेन। आत्मस्वयंको हो, मैले पनि केही गर्न सक्छु, प्रार्थनाद्वारा प्रभुले मलाई सहायता गर्नुहुन्छ, मैले पनि वास्तव फिक्री गर्नुपर्छ भने त्यो आत्मस्वयंको के आउँछ त? आत्मा प्रभुले तपाईँ र मलाई दिनुहुन्छ। आमेन। त्यही भएर आज मेरो वचनको शीर्षक रहेको छ कि डरमाथि त्यही ढाडस। के रहेको छ? डरमाथि त्यही ढाडस। एउटा प्रभुले चाहिँ हामीलाई एउटा ढाल भएर चाहिँ के हामीलाई उहाँले के गर्नुहुन्छ? रक्षा गर्नुहुन्छ र त्यो आत्माले हामीलाई चाहिँ फेरि पनि के गर्नुहुन्छ? ताजापन दिनुहुन्छ। आमेन।
आमेन।
हुन्छ, अघि भर्खर हामीले पढेका थियौँ भजन सङ्ग्रह 34 को हाम्रो 4 पदले हाम्रो एल्डर बुवाले पढिदिनुहुन्छ, त्यसमा पनि हामी डरकै विषयमा पाउँछौँ।
मैले परमप्रभुलाई खोजेँ र उहाँले मलाई जवाब दिनुभयो, मलाई मेरा सबै डरहरूबाट छुटकारा दिनुभयो।
आमेन। जसले परमप्रभुलाई खोज्छ उसले के गर्छ त? पाउँछ। त्यही भएर भनेको छ यहाँ दाउदले, मैले परमप्रभुलाई के गरेँ त? खोजेँ र मैले उहाँले मलाई के दिनुभयो त? जवाफ दिनुभयो।
जवाब दिनुभयो।
मलाई मेरा सबै डरहरूबाट के गर्नुभयो? छुटकारा दिनुभयो।
छुटकारा
आमेन। किनकि परमप्रभु चाहिँ छुटकाराका परमेश्वर हुनुहुन्छ। आमेन। जसरी इजरायलीहरूलाई 430 वर्षसम्म दासत्वमा के त मिश्रीहरूको दासत्वमा थिए, उनीहरूलाई कसरी छुटकारा दिनुभयो? परम प्रभुले चाहिँ उनीहरूको पुकार सुनेको कारणले गर्दाखेरि उनीहरूलाई के गर्नुभएको छ त? छुटकारा दिनुभएको छ। आमेन। त्यही भएर दाउदले पनि त्यही भनेको छ, मैले परम प्रभुलाई खोजेँ, उहाँमा मैले के गरेँ त? पुकार गरेँ।
पुकार गरे।
हालेलुया।
आमेन।
उहाँलाई पुकार गरेँ अनि उहाँले मलाई के दिनुभयो? मेरा सबै डरहरूबाट छुटकारा दिनुभयो।
छुटकारा दिनुभयो।
आमेन। के आज तपाईँ र म पनि त्यस्तै डरको आत्माबाट भएर गएका छौँ कि? आज हामी साँच्चीकै शरीरमा कमजोर भएका छौँ कि आत्मामा एकदमै डराएर बसिरहेका छौँ? यो तपाईँ र मेरो चुनौतीको लागि। आज साँच्चीकै हामी संसारमा छौँ, हामी अन्धकारका शक्तिहरूबाट धेरै तर्सित छौँ, किनकि यो संसार भनेको के हो त? अन्धकारको शक्तिकै हो। त्यही भएर हामीलाई धेरै डरको आत्मा दिँदछ। अनि जब हामीलाई डरको आत्मा आउँछ तब हामीलाई प्रभुको अगाडि पनि जान मन लाग्दैन। किन? किनकि हामी माथि चाहिँ डरले चाहिँ विजय प्राप्त गरिरहेका हुन्छ। जब हामीलाई डर लाग्छ हामी प्रभुको सामुन्ने प्रार्थना गर्न हामीलाई अल्छी लाग्छ, बाइबल पढ्न हामीलाई मन लाग्दैन, सङ्गतिमा हामी जान मन गर्दैनौँ। किन? किनकि डरले चाहिँ तपाईँ र मलाई गाजिरहेको अथवा जितिरहेको कारणले गर्दाखेरि। के साँच्ची आज तपाईँ र मेरो जीवनमा त्यस्तै भएको छ? डरको आत्माले काम गरिरहेको छ कि प्रभुको आत्माले काम गरिरहेको छ कि प्रेमको आत्माले काम गरिरहेको छ? कि तपाईँ र मेरो जीवनमा त्यत्तिकै जसरी पहिला हाम्रो सम्बन्ध थियो, जसरी पहिला हाम्रो प्रेम थियो, जसरी पहिला हाम्रो शक्ति थियो, त्यस्तै भएको छ त आज हाम्रो जीवनमा? आज हामीले बुझ्नुपर्ने कुरा हो। आमेन। त्यही भएर प्रभुले त्यही भन्नुभएको छ, तिमीहरूलाई चाहिँ के त म तिमीहरूका सबै डरहरूबाट के गर्नेछु? छुटकारा दिनेछु।
छुटकारा दिनुभयो।
आमेन।
आमेन, आमेन।
किनकि परमप्रभु हाम्रा परमेश्वर चाहिँ हाम्रा सबै डरहरूमाथि के गर्ने परमेश्वर हुनुहुन्छ? छुटकारा दिने परमेश्वर हुनुहुन्छ। आमेन। अब हामी यशायाह 41 को 10 पदलाई नै हेर्नेछौँ। हामी चाहिँ हाम्रो यशोदा बहिनीले यो पढिदिनेछ।
यशायाह 41:10 पदमा यसरी लेखेको छ, यसैले नडरा, किनकि म तँसित छु। निरुत्साहित नहो, किनकि म तेरा परमेश्वर हुँ। म तँलाई बलियो पार्नेछु, म तँलाई सहायता गर्नेछु, मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु। आमेन।
यसैले नडरा के भनेको छ त? यहाँ के तिमीहरूलाई डरा भनेर यहाँ भन्नुभएको छ प्रभुले?
यसैले नडरा। छैन, नडरा।
के भनेको छ? छैन, तर के भनेको छ त? नडरा। सुन्नुहोस् है, नडरा भन्नुभएको छ, किनकि म तँसित छु। आमेन।
आमेन।
परमप्रभु चाहिँ तपाईँ र मसँग हुनुहुन्छ। निरुत्साहित नहो, किनकि म तेरा परमेश्वर हुँ। म तँलाई बलियो पार्नेछु, म तँलाई सहायता गर्नेछु, मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु। आमेन।
आमेन।
साँच्चै आज परमप्रभुले तपाईँ र मलाई यही भनिरहेको छ। साँच्चै हामी डरको बाटोबाट भएर गइरहेका होला, आज हामी शरीरमा एकदमै कमजोर होला, आज हामी आत्मामा पनि के त डराएर भित्रभित्र गुम्सेर बसिरहेका छौँ होला। तर परमप्रभुले आज त्यही भनिरहेको छ, नडरा, किनकि म कोसँग छु? म चाहिँ तँसँग छु। आमेन। आज तपाईँ र मेरो साथमा चाहिँ सर्वशक्तिमान प्रभु हुनुहुन्छ। आमेन। जो चाहिँ सबै ठाउँमा एकैसाथ हुनुहुन्छ।
आमेन।
आमेन। सर्वव्यापी परमेश्वर। अनि निरुत्साहित नहो। आज हामी कतिपय कुराहरूमा के त धेरै निराश भएर बसिरहेका हुन्छौँ। किन? आज हामी कहाँ छौँ? संसारमा छौँ। संसारमा धेरै कुराहरू निराशै निराशले के त हामीलाई झेलिरहेका हुन्छ, डरको आत्माले हामीलाई सताइरहेका हुन्छौँ। हामी केही गर्न सक्दैनौँ, म अगाडि बढ्न सक्दिनँ, म केही गर्न सक्दिनँ होला, मैले मेरो परिवार सम्हाल्न सक्दिनँ होला, म असल तरिकाले अगाडि बढ्न सकिरहेको छैन होला, आज मेरो कामहरू धेरै बाधा भइरहेको होला, धेरै कुराहरू निराशा आउँछ हाम्रो जीवनमा। किनकि अब यो ठाउँमा त हामी त अब वैवाहिक सम्बन्धमा छौँ नि त। यो समयमा त एल्डर बुवा एल्डर आमा हुनुहुन्छ, उहाँहरू त वैवाहिक सम्बन्धमा गाँसिसक्नु भएको छ, उहाँहरूलाई पनि कति कुरा के त जिम्मेवार हुन्छ। अनि कुनै एउटा कुरा मिलेको बेला अर्को कुरा नमिल्ने, अर्को कुरा बेला मिलाएको बेला अर्को कुरा नमिल्ने, एउटा ठाउँमा हेरेर अर्को ठाउँ भातभङ्ग भइहाल्ने, त्यस्तो अवस्थामा हुँदाखेरि हाम्रो जीवनमा के आउँछ? निराशाको आत्माहरूले हामीलाई के त घेर्छ।
निराशा आउँछ,
किनकि हामी धेरैपल्ट के त सबै समयमा सही तरिकाले ठिक समयमा ठिक तरिकाले हुन्छ पनि छैन। किनकि कति समयमा हामीले समेट्दा समेट्दै पनि के हुन्छ त बनाउन नसकिरहेको अवस्था हुन्छ। हामीले जसरी गर्छु सम्हाल्छु भन्नेको कुराहरू पनि के त बिग्रिँदै गइरहेको हुन्छ। तर यो समयमा चाहिँ जब हामीले प्रभुमा प्रार्थना गर्छौँ, जब परिवारमा मिलापको आत्मा हुन्छ, जब मिलापमा परिवारमा एकअर्कामा प्रेमको आत्मा हुन्छ नि, अनि त्यसबाट मात्र हामीलाई आत्मा स्वयंको आत्मा आउँछ क्या। जब आत्मा स्वयंको आत्मा तपाईँको परिवारमा हुन्छ नि, तब तपाईँको परिवारमा डरको आत्माले के गर्न पाउने छैन? काम गर्न पाउने छैन।
बास गर्न पाउने छैन।
आमेन।
आमेन।
जब तपाईँको परिवारमा एकता छ, तब तपाईँको परिवारमा बिहानको प्रार्थना छ, बेलुकाको प्रार्थना छ, सङ्गति छ, बाइबल पढ्ने अध्ययन छ भने डरको आत्माले तपाईँ र मेरो जीवनमा के गर्न पाउँछ छैन? बास गर्ने पाउँछ छैन। आमेन।
आमेन।
राज्य गर्न पाउँदैन, किनकि यो समयमा त के त प्रभुले राज्य गरिरहेको हुन्छ हाम्रो जीवनमा। आमेन। किन जब हामी जब प्रार्थना गर्छौँ, यदि तपाईँहरूसँगै प्रार्थना गर्नुहुन्छ भने एकअर्काको जहिले हात समाएर गर्नुहोस्, किनकि त्यहाँबाट नै हामीलाई डरको आत्मा आउँदैन क्या। जब हामी एक्लै एक्लै प्रार्थना गर्छौँ नि, हामीलाई पनि एक त्यो डरको आत्मा आइरहेको हुन्छ, कसैले के हुने हो कि कसैले के। जब राति हामी प्रार्थना गर्छौँ नि, अन्धकारमा चाहिँ धेरै डर लाग्छ हामीलाई। किन? अन्धकारमा चाहिँ शैतानले काम गर्ने नै त्यही अवस्थामा हो। जब हामी सँगसँगै मिलेर एकअर्काको हात समाएर प्रार्थना गर्छौँ नि, त्यहाँ चाहिँ एकताको चिन्ह पनि हो। आमेन।
आमेन।
जब हामी बन्धनमा छौँ भन्ने त्यो पनि हो हाम्रो चिन्ह। हामी जब एकअर्कामा के त समूहमा बसेर एकअर्काको हात समाएर प्रार्थना गर्छौँ, तब हामीलाई बलियो पनि पार्छ क्या, शक्ति पनि आउँछ के। म एक्लै छैन, तर मेरो साथमा को पनि छ? मेरो परिवार पनि छ, मेरो साथी पनि छ हुन्छ के। जब हामीले प्रार्थनामा हात समाएर गर्छौँ नि, मसँग अरू पनि छ। हालेलुया। परमप्रभु पनि हाम्रो साथमा हुनुहुन्छ। आमेन।
आमेन।
हामी शरीरमा छौँ, शरीरमा पनि हाम्रो साथ छ, त्यसबाट हाम्रो के त प्रार्थना गर्न अझै हामीलाई बलियो आत्मा दिनुहुन्छ। आमेन।
आमेन।
त्यसपछि पहिला शक्तिको आत्मा, त्यसपछि प्रेमको आत्मा, अनि त्यसपछि आत्मा स्वयंको आत्मा प्रभुले हामीलाई दिनुहुन्छ। आमेन। जब तपाईँहरू प्रार्थना गर्नुहुन्छ, एक्लै एक्लै एउटा कोठामा छुट्टै बुढा, अर्को कोठामा छुट्टै बुढी होइन, तर जब तपाईँ प्रार्थना गर्नुहुन्छ, तपाईँहरू सँगै प्रार्थना गर्नुहोस्, बडो हात समाएर प्रार्थना गर्नुहोस्, एकैचोटि प्रार्थना गर्नुहोस्, अनि तब परमप्रभुले तपाईँ र मेरो जीवनमा के त काम गर्न थाल्नुहुन्छ। आमेन।
आमेन।
वैवाहिक सम्बन्ध चलाउन सजिलो छ त?
छैन।
एकले अर्कालाई के गर्नुपर्छ त? सपोर्ट गर्नुपर्छ, अनि पो त मेरो परिवार मसँग छ भनेर बलियो पनि हामी हुन्छ। आमेन। किनकि परमप्रभुले नै तपाईँ र मलाई के गर्नुहुन्छ? बलियो पार्नुहुन्छ। आमेन।
Amen.
अनि उहाँको दाहिने के त धार्मिकताको दाहिने हातले चाहिँ म तँलाई के गर्छु भनेको छ? सम्हाल्छु भन्नुभएको छ। आमेन। अब हामी अन्तिम एउटा पद हेर्नेछौँ है त। भजन सङ्ग्रह 23:4 चाहिँ हाम्रो एल्डरनी आमाले पढिदिनु हुनेछ।
मृत्युको अन्धकारमय घाटी भएर जानु परे तापनि म कुनै खतरादेखि डराउने छैन, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ। तपाईँको लट्ठी र तपाईँको लौरोले मलाई सान्त्वना दिन्छन्।
आमेन। यहाँ के भनेको छ त? भजन सङ्ग्रह 23:4 मृत्युको अन्धकारमा खाटी भएर जानु परे तापनि म चाहिँ कुनै खतरादेखि डराउने छैन, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ। तपाईँको लट्ठी र तपाईँको लौरोले मलाई के दिन्छ? सान्त्वना दिन्छ। आमेन।
आमेन।
साँच्चै आज परमप्रभुले तपाईँ र मलाई मृत्युको अन्धकारबाट नि के गर्नुहुन्छ त? सहायता गरेर उहाँले चाहिँ हामीलाई के त बचाउनुहुन्छ। आमेन।
आमेन।
त्यस्तो अवस्थाबाट भएर जानु परे तापनि मात्रै कुनै खतरादेखि के गर्ने छैन, डराउने छैन। आमेन। किनकि हाम्रो साथमा को हुनुहुन्छ त?
आमेन।
परम प्रभु हाम्रो साथमा हुनुहुन्छ। आमेन।
आमेन।
साँच्चै आज हामी हाम्रो जीवनमा कतिपय अवस्थामा कति डर आउँछ क्या हामीलाई, हामीले गर्न सक्दैनौँ भनेर, अनि परिवारको समस्याहरूलाई लिएर यत्रो समस्या छ मेरो जीवनमा, यत्रो जिम्मेवारी छ, म कसरी सम्हाल्ने, मैले कसरी चलाउने, म कसरी अगाडि बढ्ने भनेर के त हामीलाई धेरै निराशाका आत्माहरूले समाउँछ, धेरै डरका आत्माहरूले जेल्छ। तर त्यस्तो अवस्थामा पनि हामीलाई परमप्रभुले के गर्नुहुन्छ? सम्हाल्नुहुन्छ। आमेन। अनि हामीलाई विजयको आत्मा दिनुहुन्छ। आमेन। किनकि हाम्रो प्रभु चाहिँ के हुनुहुन्छ त? विजय परमेश्वर हुनुहुन्छ। आमेन।
आमेन।
हुन्छ, म आजको वचनलाई यतिकैमा राख्नेछु। विश्वास गर्छु म तपाईँहरू सबैलाई प्रभुले आशिष दिनुभएको होस् भनेर। हुन्छ, हस्, सबैलाई जय मसीह।